नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म अन्जुला बानिया। सुरुमा मूल खबर। निर्वाचन नजिकै जाँदा 2 नम्बर प्रदेशमा आचार संहिताको व्यापक उल्लङ्घन, उम्मेद्वारहरूद्वारा भड्किलो प्रचार प्रसार, बाल बालिकाको समेत अत्याधिक प्रयोग। अग्रिम बुकिङ खुला भएको 2 दिनमै 50% भन्दा बढी टिकट बिक्री, राजमार्गको अवस्थालाई लिएर यात्रु चिन्तित। चाडबाडलाई लक्षित गर्दै नारायणगढ मोगलिन सडक खण्ड आजबाट 24 घण्टा खुला, मालवाहक ट्रकलाई भने राति 4 घण्टा रोकिने। राष्ट्रसंघीय महासभामा सहभागी नहुने म्यानमारकी नेत्री सुकीको घोषणा, आन्तरिक समस्याबाट भाग्न खोजेको भन्दै सुकीको चौतर्फी आलोचना। र Nepal ACC under 19 eastern region क्रिकेटको सेमी फाइनलमा दोस्रो खेलमा भुटान 9 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं आचार संहिता उल्लङ्घन सम्बन्धी प्रसंगबाट। स्थानीय तह निर्वाचन प्रचार प्रसारका क्रममा 2 नम्बर प्रदेशका 8 जिल्लामा आचार संहिताको व्यापक उल्लङ्घन भइरहेको छ। दल र उम्मेद्वारले भड्किलो प्रचार शैली अपनाउँदा आचार संहिता उल्लङ्घन गर्ने क्रम व्यापक भएको हो। तर दलहरूको गैर कानूनी गतिविधि नियन्त्रण गर्नुपर्ने दायित्व बोकेको निर्वाचन आयोग आचार संहिता पालना गराउन त्यति धेरै सक्रिय देखिँदैन।
आचार संहिताले रोके पनि सत्तारूढ, विपक्ष र मधेस केन्द्रित सबै दलले चुनावी प्रचारमा बालबालिकाको अत्याधिक प्रयोग गरेका छन्। बाजागाजा सहित उम्मेद्वार गाडीको लावा लस्कर लिएर मतदाता बीच पुग्नुलाई सामान्य मानिएको छ। चुनावी अभियानमा सहभागी नेता कार्यकर्ता पार्टी झण्डा र चुनाव चिन्ह अङ्कित टी-सर्ट, टोपी र गम्छामा सजिएका देखिन्छन्। निर्वाचन आचार संहिताले टी-सर्ट, टोपी र गाम्छा बाँड्न रोक लगाएको छ। आचार संहिता विपरीत उम्मेद्वारको फोटो सहितका ठूला ठूला ब्यानर जताततै देखिन्छ। आर्थिक हैसियत बलियो भएका उम्मेद्वारले ठूला झण्डा, माइक, डीजे र धेरै सवारी साधन प्रयोग गरी प्रचारलाई भव्य बनाउने नाममा आचार संहिताको बढी उल्लङ्घन गरिरहेका हुन्।
महोत्तरी जिल्लामा आचार संहिता चाहिँ व्यापक उल्लङ्घन भइरहेको छ। यसमा चाहिँ प्रशासन मौन देखिएको छ। आचार संहिता उल्लङ्घन गर्ने उम्मेदवारहरूलाई अविलम्ब कारवाही गर्नुपर्ने अवस्था देखिन्छ।
आचार संहिता के पूरे ताक पर राख के धांधली के साथ पूरे आचार संहिता के उल्लंघन कर रहे, कोई प्रशासन मौन भेल है। बाहुबली, कांग्रेस, एमाले, माओवादी पूरे आचार संहिता के उल्लंघन कर रहे, प्रशासन कुछ भी नहीं देख रहा है, आंख मौन भेल।
निषेध भए पनि धार्मिक पुरातात्विक स्थल, सार्वजनिक भवन, स्मारक, पर्खाल, खम्बामा पर्चा पोस्टर टाँसिएको छ। खानपान र भोज भतेरमा पनि उम्मेद्वारले मन फुकाएर खर्च गरेका छन्। निर्वाचन आयोगले आठै जिल्लामा खटाइएको अनुगमन टोली सक्रिय नबन्दा पनि आचार संहिता उल्लङ्घनमा बल पुगेको हो। तर निर्वाचन आयोग र स्थानीय प्रशासन भने लिखित उजुरी नगर्ने प्रवृत्तिले उल्लङ्घनकर्तालाई कारवाही गर्न समस्या भएको बताउँछन्।
पदाधिकारीहरूले प्रचार प्रसार गर्न पाइँदै पाइँदैन। अब प्रमुख जिल्ला अधिकारीसँग उहाँको आफ्नै विभागीय मेरो मन्त्री आउँदै हुनुहुन्छ भनेर स्वागत गर्न गएको भन्ने मलाई थाहा छ, तर उहाँले प्रचार प्रसार गर्नुभयो गर्नु भएन त्यो कुरो मलाई थाहा भएन। तर गर्नुभएको भए म फेरि दोहोऱ्याएर भन्छु, उहाँले एकदम आचार संहिताको उल्लङ्घन गर्दै हुनुहुन्छ। जुन आचार संहिता उहाँले लागू गर्नु पराउनु पर्थ्यो, अरूलाई पनि लागू गराउनु पर्थ्यो, तर यदि उहाँले प्रचार गर्नुभएको हो भने उहाँले उल्लङ्घन गर्दै हुनुहुन्छ।
समाधान मेरो मैले चाहिँ एउटा मेरो मुख्य निर्वाचन कार्यालयमा आचार संहिता अनुगमन अधिकृत हुन्छ, उसलाई चाहिँ जहाँ जहाँ बढी उल्लङ्घन बढी भएको छ अनुगमन गर्न पठाउँछु र दुईटा आचार संहिता उल्लङ्घनका सामग्रीहरू थुतेर ल्याउने, खोसेर ल्याउने अथवा टाँगेको निकालेर ल्याउने गर्ने गरेको छ। त्यस अतिरिक्त हामीले 3 जना उपसचिवलाई अहिले पाँच पाँचवटा गाउँपालिका नगरपालिका जिम्मा दिएर अनुगमन पठाएको छ। उहाँहरूले अनुगमन गरेर मलाई प्रतिवेदन पेस गर्नुहुन्छ।
उल्लङ्घनको क्रम निकै बढेपछि आयोगको आग्रहमा प्रहरीले बारा, पर्सा, महोत्तरी लगायत जिल्लाका नगर क्षेत्रमा आचार संहिता विपरीत प्रयोग गरिएका प्रचार सामग्री हटाउन थालेको छ। निर्वाचन जित्नकै लागि लाखौं खर्च गर्ने प्रवृत्ति आयोगको सुस्त अनुगमन र कारवाहीका नाममा स्पष्टीकरण भन्दा माथि उठ्न नसक्ने आयोगकै व्यवहारले पनि आचार संहिता उल्लङ्घनलाई प्रोत्साहित गरिरहेको हो।
विस्तारको क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्ड यात्रुवाहक र साना सवारी साधनका लागि आजबाट 24 घण्टा खुल्ला हुने भएको छ। पहिरोको जोखिम बढेपछि गत असार 25 गतेदेखि रातको समयमा बन्द रहेको नारायणगढ मुगलिन सडक खण्ड चाडबाडलाई लक्षित गर्दै 24 घण्टा खुला गर्न लागि नारायणगढ मुगलिन सडक विस्तार आयोजनाले जानकारी दिएको छ। आयोजनाले एक सूचना जारी गरी आजदेखि 24 घण्टा सडक खुल्ला रहने जानकारी दिएको हो। सूचनामा नजिकै गएका चाडपर्व र मौसममा देखिएको सुधारका कारण रातिको समयमा पनि यात्रुवाहक बस र साना सवारीलाई खुला गरिएको उल्लेख गरिएको छ। ठूला सवारी र मालवाहक ट्रकलाई भने साँझ 8 बजेदेखि राति 12 बजेसम्म रोकिने आयोजनाले जनाएको छ। चाडबाडमा साना सवारीको चाप बढी हुने र यात्रुहरूलाई सहजै यात्रा गराउनका लागि मालवाहक ट्रकहरूमा भने केही समय रोक लगाइएको आयोजनाको भनाइ छ। सन् 2015बाट विस्तार सुरु गरिएको नारायणगढ मुगलिन सडक खण्डमा हालसम्म 54% मात्र काम सम्पन्न भएको छ। निर्माणमा भएको ढिलाइका कारण सो सडक खण्ड भएर यात्रा गर्ने यात्रुले निकै ठूलो शास्ति खेप्दै आएका छन्। त्यस्तै अस्तव्यस्त तवरले गरिएको ड्रिलिङका कारण पहिरोको जोखिम झनै बढेको छ। दैनिक जसो पहिरो खस्ने क्रम जारी रहेकाले यस वर्षको चाडबाडमा यात्रुहरूले शास्ति खेप्नु पर्ने देखिएको छ। नारायणगढबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 3419 नम्बरको ट्रकले विपरीत दिशाबाट आउँदै गरेको ना 73 प 6894 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार दुईजना गम्भीर घाइते भएका छन्। आज बिहान पृथ्वी राजमार्ग अन्तर्गत इच्छा कामना गाउँपालिका नजिकै भएको दुर्घटनाका घाइतेलाई उपचारका लागि काठमाडौँ ल्याइएको हो। यस्तै नारायणगढबाट काठमाडौँ आउँदै गरेको ना 2 ख 9624 नम्बरको ट्रक पृथ्वी राजमार्गको चुमखोलाबाट त्रिशुली नदीमा खसेको छ। ट्रकका चालक तथा सहचालक भने सकुशल रहेको प्रहरीले जानकारी दिएको छ। तराईका थारू मैथली भोजपुरी समुदायका महिलाको महान पर्व जितिया आज धुमधामका साथ मनाइँदैछ। 3 दिनसम्म मनाइने जितिया पर्वमा विवाहित महिलाले सन्तानको दीर्घजीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिको कामनासहित यो पर्व मनाउने गरिन्छ। राजधानीमा बसोबास गर्नेले पनि विभिन्न कार्यक्रम गरी जितिया पर्व मनाउँदैछन्।
तराईमा सघन बसोबास रहेका थारू समुदायका विवाहित महिलाहरूले आज धुमधामका साथ जितिया पर्व मनाइँदैछन्। आश्विन कृष्ण पक्ष सप्तमीको दिनदेखि नवमीसम्म थारू महिलाहरूले धुमधामका साथ जितिया पर्व मनाउने चलन रहेको छ। कृष्ण पक्ष सप्तमीको दिन अर्थात् लाइको दिन बिहानै नजिकैको पोखरी खोलामा नुहाएर घिरौलाको पातमा चम्किलो माटो, खैर, अगरबत्ती र पानी सूर्यलाई चढाएर पूजा गर्ने चलन रहेको छ। चढाएको पिना र माटोले त्यस रात नै नुहाई धुवाई गरी चराचुरुङ्गी कराउनु अगाडि नै दर अर्थात् ओटघन खाने प्रचलन रहेको छ। आफ्नो क्षमता अनुसार ओटघनमा माछा, ओलको तरकारी, विभिन्न प्रकारका तरुवा भुजुवा, दुध दही, फलफुल लगायतका परिकार खाने चलन रहेको छ। अष्टमीको दिन अर्थात् उपासको दिन दिनभरि भोकै बसी एउटा निश्चित स्थानमा गई जित महानको कथा सुन्ने, नाचगान गरी रमाइलो गर्ने गरिन्छ। त्यस्तै जित महानको मूर्ति बनाएर पूजा गर्ने समेत चलन रहेको छ। त्यस रात व्रतालु महिलाहरूले विभिन्न किसिमका धुम्रा, सोरठी, मान र झमटा नाच नाची रमाइलो गर्ने चलन रहेको छ। त्यस्तै जितियाको अन्तिम दिन अर्थात् नवमीको दिन सबेरै उठेर नुहाई धुवाई गरी घर आँगन लिपपोत गरी घिरौलाको फूल, दही, चिउरा, बौटरा, अरुवा चामल, तुलसीको पात र सुपारी राखी पूजा गर्ने चलन रहेको छ। यसरी जितिया पर्वको समापन पश्चात मिठो मसिनो खाने चलन रहेको छ। जितिया पर्वको अर्को महत्व कृष्ण पक्ष सप्तमीको दिन शनिबार परे सुइद लाग्ने अर्थात् नवदुलहीहरूले जितियाको व्रत लिन पाउने प्रचलन रहिआएको छ।
साथीहरूसँग खेल्ने क्रममा जितमहान गुफाभित्र छिर्ने र निस्किने खेलमा आफ्नो बुवाको नाम थाहा नहुँदा पराजित हुनु परेको र त्यस पश्चात बुवासँग भेट्न जाने क्रममा सूर्य देवता साक्षात्कार भई वरदान दिएको धार्मिक मान्यता रहिआएको छ। जितियाको व्रत बसेका महिलाहरू थुक समेत ननिली 36 घण्टासम्म निराहार उपवास व्रतमा बस्ने हुनाले यो पर्वलाई कठोर पर्वको रूपमा पनि लिने गरिन्छ। आफ्ना सन्तानको दीर्घायु एवं मंगलमय कामनाका लागि विशेष गरी थारू महिलाहरूले यो पर्वमा व्रत लिने प्रचलन रहेको छ। यो पर्वलाई भाइ बहिनीको स्नेहपूर्ण मिलनको रूपमा पनि लिने गरिन्छ। राजधानीमा बसोबास गर्ने र काम विशेषले घर जान नपाएका थारू समुदायले भने राजधानीमै विभिन्न कार्यक्रमको आयोजना गरी जितिया पर्व मनाउँदै आएका छन्। थारू महिलाहरूका लागि जितिया पर्वको बिदा दिए पनि उनीहरूले त्यस दिन सार्वजनिक बिदाको माग गर्दै आएका छन्। कपिल वस्तुदेखि झापासम्मका थारूहरूले जितिया पर्वलाई धुमधामका साथ मनाए पनि पश्चिमको दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू समुदायमा भने खासै महत्व रहेको पाइँदैन। पश्चिमका थारू समुदायले भने जितियाको सट्टा अष्टमी र अटुवारी पर्व मनाउँदै आएका छन्। एभी न्युज खबरका लागि किशोर चौधरीको रिपोर्ट।
यसैगरी चितवनमा पनि जितिया पर्व धुमधामका साथ मनाइँदैछ। चितवनका थारू समुदायले यो पर्वलाई हर्ष उल्लासका साथ मनाउँदै आएका छन्। यस वर्ष पनि चितवनका थारू बाहुल क्षेत्रमा केही दिन अगाडिदेखि नै जितियाको रौनक सुरु भएको थियो। थारू समुदायका महिलाले जितियालाई तीजको रूपमा लिने गरेका छन्। यो पर्व चितवनका माडी, मेघौली, जगतपुर, रत्ननगर, खैरहनी, राप्ती लगायतका क्षेत्रमा मनाइन्छ। आज दिनभर विभिन्न गीत गाएर नाच्ने, रमाउने र साँझ जित महानको कथा सुनि पूजा गरेपछि भोलि अर्थात् तेस्रो दिन बिहान पूजा सामग्री नदी तथा तलाउमा विसर्जन गरी जितियाको समापन गरिन्छ। चितवनमा झाम्टा, लाठी नाच, बेलपाती गीत मार्फत माइत आएका चेलीहरूले वेदनाका गीतहरू गाउने गर्दछन्। 2058को गणना अनुसार नै चितवनमा 1,50,000 भन्दा बढी थारू समुदायको बसोबास रहेको छ। सर्वोच्च अदालतले प्रहरी महानिरीक्षकको नियुक्ति सम्बन्धी मुद्दा खारेज गरिदिएको छ। डीआईजी नवराज सिलवालले आफूलाई प्रहरी महानिरीक्षक बनाउनु पर्ने माग सहित दायर गरेको रिट सर्वोच्चको पूर्ण इजलासले मंगलबार खारेज गरेको हो। वरीयतामा आफू एक नम्बरमा रहेको र कार्य सम्पादन मूल्याङ्कनमा पनि आफू नै अगाडि रहेको अवस्थामा प्रकाश अर्याललाई महानिरीक्षक बनाइएको भन्दै सिलवाल अदालत गएका थिए। अदालतले अर्यालको कार्य सम्पादन मूल्याङ्कन अङ्क 154.4 र सिलवालको 152.2 देखिएको भन्दै सिलवालको माग दाबी पूरा नहुने ठहर गरेको हो। करिब 6 महिनादेखि प्रहरी महानिरीक्षक नियुक्ति प्रकरणमा चलेको मुद्दा किनारा लाग्दा सरकारको अर्याललाई प्रहरी महानिरीक्षक बनाउने निर्णय पनि सदर भएको छ। सरकारले जयबहादुर चन्दलाई महानिरीक्षक बनाउन गरेको निर्णय बदर गर्दै पहिलो पटक चैत 8 गते सर्वोच्चले कार्य सम्पादन मूल्याङ्कन र वरिष्ठताका आधारमा डीआईजी सिलवाल अगाडि रहेको भन्दै पुनः नियुक्ति प्रक्रिया अगाडि बढाउन आदेश दिएको थियो। सो आदेश विपरीत सरकारले चैत 28 गते अर्याललाई महानिरीक्षकमा बढुवा गरेपछि सिलवाल सर्वोच्च गएका थिए। यसैबीच सर्वोच्चले रिट खारेज गरे लगत्तै सिलवालले विज्ञप्ति जारी गर्दै प्रहरी सेवाबाट अलग भएको घोषणा गरेका छन्। आफूले व्यावसायिक हक हितका लागि लडेको लडाई विषयान्तर गरिँदा पनि संगठनको मर्यादा र अनुशासनका कारण मूकदर्शक हुन बाध्य रहँदा अन्त्यमा सत्यकै पराजय हुँदा पीडाबोध भइरहेको सिलवालले विज्ञप्तिमा उल्लेख गरेका छन्। महोत्तरीको बर्दिवास नगरपालिका 14 का अधिकांश मुसहरसँग नागरिकताको प्रमाणपत्र छैन। नागरिकता नभएकै कारण उनीहरू मतदाता नामावलीमा पनि सूचीकृत छैनन्। त्यसैले यसपटक मुसहर समुदायले नागरिकता बनाइदिनेलाई मात्रै स्थानीय तहको निर्वाचनमा भोट दिने योजना बनाएका छन्।
महोत्तरी जिल्लाको बर्दिवास स्थित मुसहर बस्तीमा आइपुगेका छौँ, जहाँ प्रचण्ड गर्मीसँगै चुनावी माहौल पनि तातेको छ र 270 परिवारमध्ये 150 परिवारले नागरिकता पाउनबाट वञ्चित छन्। नागरिकता नभएका कारण उनीहरू मताधिकार दिनबाट वञ्चित भएका छन् र मुसहर समुदायहरूको एउटै माग छ कि यहाँका राजनीतिक दलले हामीलाई नागरिकता बनाइदिन्छ भने त्यसैलाई भोट दिने भने यिनीहरूको प्रमुख माग रहेको छ।
बर्दिवास सहितका 70% भन्दा बढी मुसहरले नागरिकता नपाएकै कारण यसपालि स्थानीय तहको निर्वाचनमा सहभागिता जनाउन नपाउने भएका छन्। मताधिकार भएका र नपाएका सबै मुसहर यो पटक नागरिकता मुद्दालाई चुनावका उम्मेद्वार माझ राखिरहेका छन्। जिल्ला प्रशासन र इलाका प्रशासन कार्यालयमा आवश्यक कागजपत्र पेश गर्दा पनि नागरिकता पाउन नसकेकाले मुसहरहरूले उम्मेद्वारसँग नागरिकता माग गरेका छन्।
नागरिकता नहि 5-6 बरिस भऽ गेल एला, नागरिकता नहि कोनो बना दै है, कोनो वास्ता करे नागरिकता बना जे बना दे तऽ ओकरे में वोट देती।
नागरिकता नबनाउनलाई तपाईँलाई 20-22 होइन, 150-150 जना छ।
150 नभएका 150 जना छन्।
यस्तो समस्या नागरिकता छ।
2009 सालमा सिराहा, सप्तरी र धनुषा जिल्लाका विभिन्न ठाउँबाट बर्दिवास आएर बसेका अधिकांश मुसहरसँग नागरिकता छैन। नागरिकता नहुँदा बालबालिकाको जन्मदर्ता, विवाह दर्ता लगायत अन्य सरकारी सुविधाबाट पनि उनीहरू वञ्चित हुँदै आएका छन्। पैसा र पहुँच नहुँदा नागरिकता पाउन नसकेको निष्कर्षमा पुगेका मुसहरहरू स्थानीय चुनावलाई नागरिकता माग्ने समयको रूपमा सदुपयोग गर्ने तयारीमा छन्।
जो नेता ओहिमे पढ़ि कऽ पढ़ा देतै, इंजीनियर पढ़बौ चाहे डॉक्टर पढ़बौ, कोइ कथी वैज्ञानिक पढ़ै छै, ओ सब पढ़ा देतै तकरे ने हमसब वोट देबै, नहि तऽ हमरा सबके केकरो मे नहि वोट देबै।
70 वर्षको नागरिकता मुद्दा अहिलेसम्म कुनै राजनीतिक दलका नेताले सम्बोधन नगरिदिएकोमा मुसहरहरू आक्रोशित पनि छन्। आफ्नो कुरा सरकारसम्म पुर्याउन मुसहरले यो पटक दलित महिला सदस्यमा बस्तीकै सानो मुसहरलाई उम्मेद्वार समेत बनाएका छन्। मुसहरकै समस्या स्थानीय तहमा पुर्याउन आफू उम्मेद्वार बनेको उनी बताउँछिन्।
कारवाही करबै ओकरा दारू पी के जे झगड़ा करतै से सबके कारवाही करबै। दारू नहीं पिए एना नहीं कर कहबै।
पुलिस त ओकरा सबके लऽ जेबै कि नहि लऽ जेबै?
लऽ जेबै की।
कतऽ तक लऽ जेबै?
कतऽ तक गई रहता कतऽ तक।
अधिया खेती र मजदुरीबाट जीवन गुजारा चलाउँदै आएका मुसहर स्थानीय चुनावसँगै आफ्ना वर्षौंदेखिका समस्या समाधान हुनेमा आशावादी पनि छन्। राजनीति र किसानका मुद्दा वर्षेनी भोट माग्न आउनेसँग उनीहरूले नागरिकता बनाइदिनुपर्ने माग राखिरहेका छन्। मुसहर बस्तीमा 270 जनाको बसोबास छ। तीमध्ये एकजना मन्जय मुसहर मात्र कक्षा 12 सम्म अध्ययन गरेका छन्। पछिल्लो जनगणना अनुसार महोत्तरीमा 23,364 मुसहर छन्। तीमध्ये 70% नागरिकता छैन। बर्दिवास नगरपालिका, गौशाला, सिमरदही, भंगाहा, फुलकाहा, हात्तीलेट, हत्तीसरवा लगायत ग्रामीण क्षेत्रमा मुसहर समुदायको बढी बसोबास रहेको छ। कमलेश मण्डल, महोत्तरी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। निर्वाचन नजिकिँदै जाँदा 2 नम्बर प्रदेशमा आचार संहिताको व्यापक उल्लङ्घन, उम्मेद्वारहरूद्वारा भड्किलो प्रचार प्रसार, बाल बालिकाको समेत अत्याधिक प्रयोग। अग्रिम बुकिङ खुला भएको 2 दिनमै 50% भन्दा बढी टिकट बिक्री, राजमार्गको अवस्थालाई लिएर यात्रु चिन्तित। चाडबाडलाई लक्षित गर्दै नारायणगढ मुगलिन सडक खण्ड आजबाट 24 घण्टा खुला, मालवाहक ट्रकलाई भने राति 4 घण्टा रोकिने। राष्ट्रसङ्घीय महासभामा सहभागी नहुने म्यानमारकी नेत्री सुकीको घोषणा, आन्तरिक समस्याबाट भाग्न खोजेको भन्दै सुकीको चौतर्फी आलोचना। र नेपाल ACC under 19 eastern region क्रिकेटको सेमी फाइनलमा दोस्रो खेलमा भुटान 9 विकेटले पराजित।